हेरेसमेन्ट नै भनेको चाहिँ मैले त्यो मान्दिनँ।
उम्,
अलिकति अरू कुरामा अलिकति स्वार्थको कुरा आउँछ होइन, त्यसलाई अब हेरेसमेन्ट भन्न मिल्दैन।
उम्,
त्यो मान्छेको भिजन के हो, त्यो मान्छेले के गर्न खोजिरहेछ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ आवश्यक चाहिँ।
उम्, उम्,
त्यस्तो ज्यानै फाल्ने होलान् नहोलान् भन्न सकिँदैन।
उम्, उम्, उम्। एकजनाले भन्छन्
त्यो म काउन्ट गरेको छैन, तर हुनसक्छ।
अनकाउन्टेबल छ।
हजुर, लभ म्यारेज एरेन्ज दुवै गर्छु होला, मेरो सोचमा चाहिँ अहिले त्यो छ होइन, तर पछि मलाई लेखेको चाहिँ के छ थाहा भएन।
तपाईँलाई नजिकबाट चिन्नेहरूले त अस्मिता साह्रै जिद्दी छ, बाबाआमाले भनेको मान्दैन भन्ने खालको कुरा छ नि।
कसले भन्यो यस्तो?
म सुन्छु नि त।
त्यो तपाईँले त सुन्नै नहुने कुरा सुन्नुभयो।
साह्रै छुच्ची, साह्रै जिद्दी छ, बाबाआमाले भनेको ठाउँमा यसले बिहे गर्दैन, आफ्नै बोयफ्रेन्ड खोजेको छ भन्ने चलन छ त्यहाँ।
हजुर, अब त तपाईँले अब त्यो सत्यता चाहिँ होइन, तपाईँले पनि सुन्नु भएकै होइन यो कुरा।
सत्यता कहाँ हो? हो जस्तो लाग्छ। होइन, सुनेको छु पक्का। दर्शकवृन्द नमस्कार, मुगलानी खबरको कार्यक्रम जम्का भेटमा आज हामीसँग हुनुहुन्छ एकदमै क्युटी, हट एन्ड सेक्सी गायिका, डान्सर तथा मोडल हाम्रो साथमा हुनुहुन्छ। आज म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अस्मिता राना। अस्मिताजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। र मुगलानी टिभी हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार।
अत्यन्तै क्युट हुनुहुन्छ, यो क्युटको राज के हो?
सुन्दरता भनेको चाहिँ हेर्ने एउटा दृष्टिकोण पनि हो होइन, तपाईँले कस्तो आँखाले हेर्नुहुन्छ त्यहीमा भर पर्छ, त्यही हो।
मैले भन्दा पनि दर्शक श्रोताहरूले धेरै मन पराउनुहुन्छ।
हजुर
यति बेला अस्मिता राणाको नाम देश मात्र नभएर विदेशदेखि बाहिरका स्टेज प्रोग्रामहरूमा पनि सुन्ने गरेको छ र भर्खरै मात्रै यहाँले कतारमा मगर सङ्घ कतार शाखाले आयोजना गरेको कार्यक्रमबाट पनि भर्खरै फर्किनु भएको छ।
हजुर हजुर हजुर
यसले पनि यहाँलाई यहाँको एउटा चाहिँ प्रतिभा, कलाकारिता क्षेत्रको प्रतिभा, डान्सिङ जुन स्किल हो त्यसले प्रश्न पार्छ।
हजुर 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 हजुर
अनि यही सिलसिलामा यहाँको स्टडी पनि त्यति गइरहेछ। कलाकारिता क्षेत्र र स्टडीलाई गर्दै गर्दा गाह्रो महसुस भयो होला, तर पनि यहाँले कलाकारिता क्षेत्रलाई छोड्नु भएको छैन, स्टडी छोड्नु भएको छैन।
हजुर हजुर हजुर।
कसरी म्यानेज गर्नुभएको छ?
त्यही त अब गाह्रो त हुन्छ एकदम, किनकि ठ्याक्कै स्टडी अनि कलाकारिता ठ्याक्कै अपोजिट पार्ट हो हेर्नुहोस् होइन। गाह्रो छ तर पनि कन्टिन्यू गर्ने प्रयास जारी छ।
जारी छ।
हजुर
तपाईँले छोड्नै पर्यो भने स्टडी छोड्नुहुन्छ कि कलाकारिता?
हजुर।
किनभने दुई खुट्टा वारिपारी भयो भने बगाउने डर हुन्छ, एक ठाउँ राख्नुपर्ने स्थिति आयो भने कलाकारिता छोड्ने कि स्टडी?
हजुर हजुर हजुर। अहिलेसम्म कन्टिन्यू गरेछु, अब सायद सकेसम्म कन्टिन्यू गर्छु।
यहाँको लक्ष्य कलाकारिता बढाउनु हो अथवा स्टडी?
कस्तो जटिल क्वेसन, दुइटै हो। फर्स्ट स्टडी हो, सेकेन्ड कलाकारिता हो।
मलाई लाग्छ कलाकारिता क्षेत्रमा एउटा डान्सिङ गर्दै गर्दा एउटा आफूलाई क्वालिफाइड गराउँदै कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउने एउटा कलाकार मध्येमा अस्मिता राना पनि हो।
हजुर हजुर
किनभने एसएलसी अथवा S+2 पढिसकेपछि कि कलाकारिता क्षेत्रमा जान्छन् मान्छे, कि त स्टडीमा गएको देखिन्छ।
हजुर हजुर
तर मैले देखेको उदाहरण चाहिँ एउटा चाहिँ आफूलाई ग्रेजुएट बनाएर पनि डान्सिङ गरेर आएको अस्मिता राना जस्तो लाग्छ।
हजुर। अरू पनि हुनुहुन्छ, हुन चाहिँ अरू अहिले त सबैजना एउटा एजुकेटेड पर्सन भएरै आउनुहुन्छ। सो
कलाकारिता क्षेत्र अगाडि बढाउँदै गर्दा के कति डिफिकल्टिजहरू आए?
गाह्रै सबैजना सबै यस्तो हुन्छ। कलाकारितामा छुट्टै गाह्रो हुन्छ, स्टडीमा छुट्टै गाह्रो, स्ट्रगल सबैमा हुन्छ, हुन पनि पर्छ।
भनिन्छ नि कलाकारिता क्षेत्रमा जाँदै गर्दा सिङ्गरहरूले पनि धेरै भन्नुभएको छ, आफूलाई स्थापित बनाउनको लागि, इस्टाब्लिस गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ अथवा केही रिलेसनका कुराहरू पनि त्यहाँ आउँछन्
हजुर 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 हजुर
भन्ने गर्नुहुन्छ। यो त पक्कै पनि डान्सरहरू अथवा मोडलहरू पनि अछुतो छैनन् होला।
हजुर
यस्तो किसिमको हरासमेन्टहरू, सेक्सुअल हरासमेन्टहरू कतिले चाहिँ आफूतिर आकर्षित गर्नको लागि धेरै गरेका होलान्, यो यहाँको जीवनमा आयो कि आएन?
हजुर हजुर हजुर। त्यस्तो सबै मेन चाहिँ आफूमा डिपेन्ड हुन्छ है यो कुरामा चाहिँ, आफू कति स्ट्रङ छ अनि कुन ब्याकग्राउन्डबाट आएको भन्ने कुरामा चाहिँ एकदम फरक हुन्छ। सो मलाई चाहिँ त्यस्तो अलिअलि त त्यो अलिअलि जस्तो त्यस्तोलाई भनिन्छ जस्तो लाग्दैन। त्यस्तो हेरेसमेन्ट नै भनेको चाहिँ मैले त्यो मान्दिनँ। अलिकति अरू कुरामा अलिकति स्वार्थको कुरा आउँछ होइन, त्यसलाई अब हेरेसमेन्ट भन्न मिल्दैन। त्यो मान्छेको भिजन के हो, त्यो मान्छेले के गर्न खोजिरहेछ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ आवश्यक चाहिँ छ।
यस्ता किसिमका साङ्केतिक भाषाहरू त आयो होला नि, साङ्केतिक त गरे होला नि कसैले?
त्यो त म एकदमै बुझ्छु। यस्तो हो, उसले मलाई के गर्दैछ यो एकदम म बुझ्छु, किनकि म एउटा आज ओके।
यसको मतलब यहाँनिर म कुरा काट्न चाहेँ, यहाँले कसैले सङ्केत गर्दा गर्दै अथवा आकर्षण गर्दा गर्दै यहाँले इग्नोर गर्नुभयो या यहाँले पहिले बुझ्नुभयो अथवा गरिसकेपछि इग्नोर गर्नुभयो?
हजुर हजुर हजुर। होइन, म त कसैले के भन्छ भने म उसको भिजन एकदमै बुझ्न सक्छु है। किनकि एउटा खै पहिल्यैदेखि होइन, जुन म फेरि एसएलसीदेखि मेरो कन्टिन्यू छैन, कन्टिन्यू गरे पनि मैले चाहिँ डान्समा एसएलसी स्टडी गरेदेखिबाटै गरे पनि मैले ब्याचलर सेकेन्ड इयर आइसकेपछि चाहिँ यो फिल्डमा चाहिँ कन्टिन्यू गरेको। सो मैले 4-5 वर्ष त यो फिल्डलाई बुझेकै है, बुझेर मात्रै मैले आफू यो फिल्डमा अब यतिको हुँदा चाहिँ म यतिकोमा चाहिँ सक्षम छु है भनिसकेपछि मात्रै यो फिल्डमा आएको हो। सो एसएलसीमा त अब एज एकदम सानो हुन्छ होइन, त्यतिखेर आएको भए चाहिँ मलाई केही हुन्थ्यो होला। सो म त ब्याचलर सेकेन्ड इयर गरिसकेपछि मात्रै यो फिल्डमा आएको। सो मलाई कसैले गर्ने त्यताउति। हजुर हजुर, म म्याच्योर भएर आएको।
भनेपछि तपाईँ आफै म्याचर हुनुहुन्छ, तर कसैको कुनै सङ्केतले फरक पार्दैन।
हजुर, छैन, मलाई त्यो हुन्छ नि कि अब कि स्टार्टिङमै अलिकति टिनेजमा आएको भए होइन, हुन त म टिनेजमै आएको हो, त्यो टाइमलाई पनि भनिन्छ, तर पनि मैले सबै यो फिल्डमा को मान्छे के सबै कुराहरू यो फिल्डमा यतिको गर्दा चाहिँ मलाई बेस्ट हुन्छ है अब यो फिल्डमा, किनकि मेरो इन्ट्रेस्ट हो नि त, इन्ट्रेस्ट भएर चाहिँ यो फिल्डमा यतिको हुँदा चाहिँ मलाई बेस्ट हुन्छ है यो फिल्डमा चाहिँ। अब यतिखेर चाहिँ म यो टाइममा चाहिँ यो फिल्डमा लाग्दा मलाई केही फरक पर्दैन भन्ने टाइममा आएको।
करिब 100 भन्दा बढी म्युजिक भिडियोमा यहाँको अभिनय पनि छ, मोडलिङ छ।
हजुर हजुर।
अस्मिता राणाका लागि ज्यानै फाल्ने कतिजना छन्?
त्यस्तो ज्यानै फाल्ने होलान् नहोलान् भन्न सकिँदैन।
कतिजनाले भन्छन्?
त्यो म काउन्ट गरेको छैन, तर हुनसक्छ।
अनकाउन्टेबल छ भनेपछि धेरै छन्, तर तपाईँले स्वीकार्नु भएको छैन।
हजुर। हजुर। त्यस अब धेरै छन्।
अब उमेर पनि भयो नि, लाइफ पार्टनर त खोज्नु भयो होला।
उमेर अझै भएको छैन त्यस्तो बिहे हुने नै टाइम, अब त्यो चाहिँ भएको छैन, अहिले अलिकति फोकस यतैतिर छ।
लाइफ पार्टनर पनि छैन अहिलेसम्म?
यस्तो पर्टिकुलर यही भन्ने चाहिँ छैन।
छैन।
हजुर।
बोयफ्रेन्ड छ कि छैन?
त्यही त भने नि, अलिकति सबैजना फ्रेन्ड हुनुहुन्छ, सो पर्टिकुलरली यही नै हो मेरो लाइफ पार्टनर भन्ने टाइपको चाहिँ छैन, हुनुहुन्न।
छैन। सोचमा हुनुहुन्न?
अहिले चाहिँ सोचमा पनि छैन।
हुनुहुन्न।
हजुर।
किन त अब जीवनमा एकचोटि त बिहे पनि गर्नु पर्ला, लाइफ पार्टनर पक्कै पनि चाहिन्छ।
हजुर हजुर। हजुर।
सबैले राम्रो एउटा लाइफ पार्टनरको खोजीमै हुन्छन्, अब मन पराउने पनि धेरै छन्, एउटा त खोज्नु पऱ्यो नि त।
हजुर। हजुर। अब हेरौँ।
हेर्न बाँकी छ।
हजुर हजुर।
माघी बिहे गर्ने कि लभ म्यारेज गर्ने?
त्यो लेखेको कुरा हो, त्यो ठ्याक्कै यही गर्छु भनेर हुने कुरा होइन। त्यो लेखान्तमा जे छ त्यही हुने कुरा हो। सो लभ म्यारेज एरेन्ज दुवै गर्छु होला, मेरो सोचमा चाहिँ अहिले त्यो छ होइन, तर पछि मलाई लेखेको चाहिँ के छ थाहा भएन।
तपाईँलाई नजिकबाट चिन्नेहरूले त अस्मिता साह्रै जिद्दी छ, बाबाआमाले भनेको मान्दैन भन्ने खालको कुरा छ नि।
कसले भन्यो यस्तो?
म सुन्छु नि त।
त्यो तपाईँले त सुन्नै नहुने कुरा सुन्नुभयो।
साह्रै छुच्ची, साह्रै जिद्दी छ, बाबाआमाले भनेको ठाउँमा यसले बिहे गर्दैन, आफ्नै बोयफ्रेन्ड खोज्या छ भन्ने चलन छ त्यहाँ।
हजुर। अब त तपाईँले अब त्यो सत्यता चाहिँ होइन, तपाईँले पनि सुन्नु भएकै होइन यो कुरा।
सत्यता कहाँ हो? हो हो जस्तो होइन, सुनेको छु, पक्का हो। मान्छे दिनुपर्छ दिन सक्छु, तर तपाईँ घरको चाहिँ छुच्ची छोरी हो।
हो, त्यस्तो होइन, छुच्ची छोरी चाहिँ होइन, हँदै होइन।
हो र होइन? बाबाआमा जे भन्यो त्यही मान्ने?
म चाहिँ छुच्ची चाहिँ छैन त्यस्तो।
छैन। जस्तै बाबाले भन्नु होला, उहाँले रोजेको केटा जस्तै अब सोझो होला, तपाईँको चाहिँ लाइफ पार्टनरसँग म्याच नहुने खालको होला, उहाँले चाहिँ छोरी बिहे गर भन्नुभयो भने स्वीकार्नुहुन्छ?
हजुर हजुर। यस्तो हो, त्यो त आफूमा यस्तो बिहे भन्ने कुरा अब बुवा आमाले मलाई केटा ल्याए पनि मैले गर्ने हो, त्यो मान्छे कस्तो छ भने मैले बुझ्ने हो नि त। सो म आफूलाई मन पर्दैन भने त म इग्नोरै गर्छु।
इग्नोर गर्नुहुन्छ।
हजुर हजुर।
बाबाआमा रिसाउनु होला नि त, छोरी यत्रो जन्मायौँ हुर्कायौँ पढायौँ, तर छोरीले हामीले भनेको मानेन भन्ने कुराहरू त आउँछ नि त समाजमा।
मेरो मेरो फ्यामिलीमा त्यस्तो भन्दै भन्नुहुन्न, किनकि जन्मायो हुर्कायो मेरो खुसी हो नि त।
भन्नुहुन्न?
म आफैमा पनि कसले कोसँग कति नजिक हुने, कसलाई बिहे गर्दा ठिक हुन्छ, मेरो लाइफ पार्टनर के भनेर म आफैमा पनि सक्षम छु। सो त्यस्तो चाहिँ भन्नु हुँदैन।
अनि सयौँ गीतहरू गर्नुभएको छ, त्यसमा सबैभन्दा सजिलो लागेको कुन कलाकार छ तपाईँको कलाकारिता क्षेत्रमा?
सबैसँग इजी नै हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
गाह्रो छैन?
त्यस्तो गाह्रो चाहिँ छैन।
कतिपय त नयाँ नयाँ हुँदाखेरि त धेरै दबाउने, गाली गर्ने पनि त गर्नुभयो होला नि।
हजुर। त्यस्तो नयाँमा त्यस्तो त स्टेपहरू क्लियर गर्न भने अलिकति सुटिङको सेटमा टेक धेरै खायो भने होइन, तर म त्यति धेरै टेक खानेमा पनि पर्दिनँ। सो उनीहरूले केही कुराहरू सिकाउनु भयो भने चाहिँ म अलिकति टिप्छु पनि। सो त्यस्तो गाली पनि त्यस्तो धेरै अलिअलि त गाली भइहाल्छ होइन सेटमा हुँदाखेरि, त्यस्तो धेरै गाली होच्याउने यस्तो चाहिँ छैन, भएन।
अनि स्टेज प्रोग्रामहरू त यहाँले धेरै गर्नुभएको छ नेपालका।
हजुर हजुर, अलिकति।
स्टेज प्रोग्राम पाउन पनि कलाकारलाई धेरै गाह्रो छ।
हजुर
आयोजकसँग केही सम्बन्ध हुन्छ, प्राइभेट सम्बन्ध हुन्छ।
हजुर हजुर
जबसम्म उहाँहरूसँग एउटा चाहिँ इन्टरनल एउटा लिङ्क हुँदैन तबसम्म स्टेज प्रोग्राम पाइँदैन भन्ने खालको एउटा कन्सेप्ट समाजमा छ नि।
हजुर हजुर।
यो समाज यो कुरालाई कति मान्नुहुन्छ?
प्रोग्रामहरूको कुरामा चाहिँ अब त्यो होला, अब त्यो किनकि म त्यति धेरै प्रोग्राममा कन्टिन्यू प्रोग्रामै प्रोग्राम पनि छैन मेरो त। जस्तो मेरो त टाइम भ्याएसम्म मात्रै म प्रोग्राममा हिँड्ने होइन, नत्र म कति प्रोग्राम आउँदाखेरि पनि मेरो त क्यान्सल गर्छु म त, मेरो इक्जामहरू भइरहेको हुन्छ, यताउति भइरहेको हुन्छ। सो त्यस्तो हुनसक्छ, अरू आर्टिस्टको मलाई थाहा भएन।
अरूको थाहा छैन, तर अस्मितालाई यस्तो परेको छैन।
हजुर। छैन, म मैले भनिहालेँ नि तपाईँलाई अघि।
होडबाजी छ नि, माथि चढ्ने त होडबाजी छ नि त कलाकारिता क्षेत्रमा।
हजुर।
कसैले नाङ्गो प्रदर्शन गरेर, कसैले अङ्ग प्रदर्शन गरेर, कसैले के गरेर माथि चढ्ने त छ नि त प्रचलन त।
त्यही त मान्छेको एउटा सोच हुन्छ कि अब मानौँ स्टार्टिङमा एसएलसी नै भनौँ न, एसएलसी गरेपछि के गर्ने भन्ने हुन्छ नि त, कि कलाकारिता लाइनमा जाने कि स्टडी गर्ने, डक्टर बन्ने डक्टर बन्ने, इन्जिनियर बन्ने इन्जिनियर बन्ने, बाहिर जाने बाहिर जाने। सो मलाई कहिले पनि कलाकारितामा अगाडि एकदमै बढेर मलाई हिट हुनु छैन, मेरो इन्ट्रेस्ट हो होइन, म गर्छु, मेरो कलाकारिता म कला देखाउँछु। सो मलाई कुनै पनि नराम्रो काम गरेर हिट हुनु छैन, त्यो भनेर म अगाडि बढेको आर्टिस्ट छैन।
छैन। यदि तपाईँले यसो गर्दै गर्दा अब जस्तै मानौँ तपाईँले आफ्नै अब यहाँ चाहिँ अब धेरै गरेर माथि चढ्ने मान्छेहरू छन् भने अस्मिता राणाले पनि त एउटा सङ्घर्ष गरेको छ, तर अस्मिता राणाले पनि उहाँहरूसँग टक्कर गर्न सकेन भने त माथि चढ्न सक्दैन, अथवा अस्मिता राणाको नाम त ओझेलमा पर्छ नि।
हजुर हजुर। मैले भनिहालेँ नि त, कोही मान्छे एकदम हिट छ भने होइन, मलाई हिट हुनु नै छैन। म जे छु यतिमै ठिक छु होइन। सो मलाई दर्शकहरूले जति मन पराउनुहुन्छ म यत्तिकै ठिक छु। त्यो हिट भएको आर्टिस्टसँग म कम्पेयर गरेर ऊ जस्तै भन्छु, म ऊ जस्तै त भन्ने।
अस्मिता राणाले एउटा कतारको मात्रै स्टेज प्रोग्राम पाउनु, त्योभन्दा बाहिरका अन्य स्टेज प्रोग्राम, अन्य देशका स्टेज प्रोग्राम नपाउनु कारण के होला?
हजुर। यस्तो हो, योभन्दा पहिला पनि प्रोग्रामहरू आए पनि मैले भनेँ नि त, मेरो टाइमको कुराहरू अहिले म कतार गए लगत्तै मेरो दुबईको प्रोग्राम पनि अलिकति सरेको छ रिसेन्टली, अहिले चाहिँ अहिले नै होइन, यो कोरोनाको कारणले। सो नपाउने भन्ने कुरा हुँदैन, एउटा स्ट्रगल गरेको र एउटा राम्रो कला भएको व्यक्तिले चाहिँ ऊ हिट नहोला तर स्टेज प्रोग्राम र आफ्नो क्षमता देखाउन चाहिँ पाउँछ जस्तो लाग्छ मलाई।
कतारको प्रोग्राममा त दर्शक श्रोताहरूलाई त एकदमै उचाल्नु भएको थियो, एकदमै तपाईँको बडी ल्याङ्ग्वेज, एक्साइटेडनेस एकदमै देखाउनु भएको थियो।
हजुर हजुर।
कस्तो रह्यो यहाँको कतारको त्यो स्टेज प्रोग्राम कस्तो रह्यो? अन्य हाम्रो चाहिँ नेपालको स्टेज प्रोग्रामभन्दा फरक रह्यो अथवा सिमिलर रह्यो अथवा के यहाँको अनुभव छ?
एउटा त अब बाहिर प्रोग्राम गर्नु र देशभित्र गर्नुमा धेरै डिफ्रेन्ट पनि छ। बाहिर जति हामीलाई माया गर्नुहुन्छ भित्र पनि गर्नुहुन्छ, देशभित्र पनि गर्नुहुन्छ। सो अहिले म रिसेन्टली गएको प्रोग्राममा चाहिँ एकदमै राम्रो, एउटा त मगर सङ्घ शाखा यत्तिकै कतारमा यत्तिकै एक्टिभ हुनुहुन्छ, फेरि त्यो अरू ठाउँमा भन्दा कतारमा एकदम एक्टिभ हुनुहुन्छ। सो हामी आर्टिस्ट जाँदा त झन् खुसीको मायाको कुरै नगरौँ।
कसले बोलाउनु भएको थियो?
कसले भन्दा पनि मगर सङ्घ शाखा कतार अनि यहाँ नेपालको मगर सङ्घबाट। हजुर हजुर।
मरसङबाट जानुभयो भनेपछि कति दिनको बसाइ थियो यहाँको त्यहाँ?
धेरै दिन बसाइ चाहिँ धेरै दिन भएन कतारमा चाहिँ होइन। अलिकति सार्ने कुरा पनि भएको थियो, टाइम अलिकति सार्ने, तर पनि मेरो अलिकति फेरि यहाँ नेपालमा अलिकति काम भएको कारणले पनि मैले सार्न सकिनँ। सो हामी 4-5 दिनको दिनै यहाँ रिटर्न, 5 दिनको दिनै यहाँ रिटर्न भएको थियो।
अब अस्मिता राणालाई कतारको स्टेज प्रोग्राम पछि फेरि पनि विदेश जाउँ जस्तो लाग्छ कि होइन?
हजुर।
विदेशको प्रोग्राम त यति यस्तै रहेछ, अब नेपालमै गर्नुपर्छ जस्तो लाग्छ कि, अथवा अरू साथीहरूले अरू चाहिँ आयोजकहरूले बोलाइदिए भएको थियो कि हुन्थ्यो कि भन्ने भएको छ कि के छ?
बाहिरको प्रोग्राम त गर्छु। प्रोग्राममा आफूले मलाई राम्रो तरिकाले बोलाउनुहुन्छ भने त म राम्रो तरिकाले जानु पऱ्यो नि त, किन नगर्नु?
डर लागेन?
डर के को डर?
सानी हुनुहुन्छ, चिटिक्क परे हुनुहुन्छ, एउटा बिरानो मुलुक, नयाँ देश जाँदा कसैले उते राख्ने हुन् कि के होला, कसो होला?
हजुर हजुर। मलाई त त्यो कतारमा गएपछि कुनै बिरालो नै लागेन, सबै आफ्नै दाजुभाइ नेपाली, त्यत्तिकै माया। मलाई त कुनै ठाउँमा गए जस्तो एक्लो फिल नै भएन, डर पनि लागेन।
भएन, डर पनि लागेन। यदि त्यस्तो किसिमको केही वातावरण भइदिए भए के गरिन्थ्यो?
अब त्यो किसिमको वातावरण जतिखेर क्रिएसन हुन्छ त्यतिखेरै हो, अब के गर्ने भन्ने कुरा त्यस्तो भँदै भएन। अनि
अनि प्रिपेयर थिएन?
प्रिपेयर त यस्तो हुन्छ, मलाई कुन टिमले बोलाएको छ, कुन सङ्घले बोलाएको छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ। थाहा भइसकेपछि म आफै सेफ छु। अब म हाम्रो साथमा जाने अर्को आर्टिस्ट पनि, अरू आर्टिस्ट पनि सेफ छ भने त्यस्तो धेरै डराउनु पर्ने चाहिँ मैले देखेको थिइनँ है कतारको प्रोग्राममा जाँदा चाहिँ।
भइदिएको भए त गाह्रो थियो नि होइन?
गाह्रो हुन्थ्यो होला।
यदि कसैले त्यस्तो गरिदिएको भए सबैभन्दा पहिला कसलाई सम्झिनुहुन्थ्यो?
कस्तो त्यस्तो गरिदिएको
यदि कसैले तपाईँलाई चाहिँ नेगेटिभली हेरिदिएको भए अथवा यहाँबाट जाँदा नयाँ ठाउँमा जाँदा कि तपाईँलाई अनएक्सपेक्टेड भइदिएको भए सबैभन्दा पहिला कसलाई सम्झिनुहुन्थ्यो?
कस्तो नेपालमा कसलाई सम्झिनुहुन्थ्यो?
नेपालमा अथवा विदेशमा?
मैले भने नि अब अर्गनाइज टिम अनुसार हुन्छ कि त्यो पनि होइन। अब त्यस्तो भएकै छैन, अब कसलाई सम्झिनु?
सम्झिनु।
त्यही त, अब जतिखेर हुन्छ अब त्यतिखेर आफै केही गर्थ्यो होला, अब सम्झेर पनि के गर्ने होइन।
भने आज यहाँको आज के अरे पोखराको पनि प्लानिङ छ, पोखरा पनि जाँदै हुनुहुन्छ, के को सिलसिलामा?
हजुर हजुर। अलिकति काम छ अहिले, स्टडी अनि मेरो घरायसी कामहरू पनि छ।
छिटै फर्किनुहुन्छ?
छिटै फर्किन्छु हजुर।
छिटै फर्किनुहुन्छ। अनि अब यहाँको लक्ष्य के छ? कलाकारिता क्षेत्र निपटाउने हो कि अब स्टडी पढाउने हो कि अब के छ त यहाँको लक्ष्य?
लक्ष्य अब त्यही हो, स्टडी कन्टिन्यू गर्छु, कलाकारितालाई पनि कन्टिन्यू गर्छु।
कन्टिन्यू गर्ने।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा सबैजना हुनुहुन्छ।
बुवा मम्मी?
हजुर, मेरो भाइ बहिनी सबै हुनुहुन्छ।
घरको जेठी हो तपाईँ?
हजुर हो।
घरको जेठी भइसकेपछि त अब रेस्पोन्सिबिलिटी पनि त्यस्तै धेरै होला, अब फिनान्सियली पनि त्यस्तै होला होइन?
हजुर हजुर हो। हजुर हजुर।
अब बुवा आमा भनेको अब जसरी पनि बुढो हुनु दुवैजना हुन्छ।
हजुर हजुर।
अब जेठी छोरी भएको नाताले पनि अब केही घरको मेन्टेन गर्नु पर्ला, के गर्दै हुनुहुन्छ?
त्यो त अब हो, अब जिम्मेवारी धेरै छ होइन। सो अब के गर्दै हुनुहुन्छ भन्दा पनि अब गर्दैछु अब कामहरू होइन यताउति। अहिले त त्यस्तो घरमा त्यति धेरै नै त्यस्तो गाह्रै छैन होइन। गाह्रो छैन भने हामी मलाई पनि कुनै गाह्रो छैन अहिले, मेरो फ्यामिलीमा पनि त्यस्तो अप्ठ्यारो केही पनि छैन।
जब गर्नुहुन्छ हुन्न?
कुनै टाइम ब्याचलर हुँदाखेरि यो टाइमहरूमा अरू मेरो पर्सनल कुराहरू सबै कुराहरू पछि भनौँला, न त यतिकै बाँचिँदैन नि त।
गर्नुभयो। होइन, मलाई भन्दा पनि हाम्रो दर्शक श्रोताहरूले धेरै जान्न चाहनुहुन्छ, किन जान्न चाहनु भएको छ अस्मिता राणाले के गर्छ, उसले डान्सिङ मात्रै गर्छ कि पढ्ने मात्रै गर्छ कि उसको के हो भन्ने गर्दा हाम्रो भन्दा पनि चासो त दर्शक श्रोताहरूको हुन्छ, त्यही भएर उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हो। अब हजुर।
त्यो भएर आज हामीले मुगलानी खबरको यो मार्फत अस्मिता राणाको बारेमा हामीले खुलस्त पार्न मात्रै खोजेको हो होइन।
हो, त्यही त, अब यतिको स्टडी लेभल भइसकेपछि अब कलाकारितालाई मात्रै हेरेर हुँदैन होइन। सो अरू केही पनि गर्छु कुनै टाइम हाम्रो सब सम्पूर्णमा बनाउँला।
100 जति त आइसके, अब आउन बाँकी म्युजिक भिडियोहरू कुन कुन छ?
भिडियोहरू सुट भइरहेछ अब, ठिकै छ अहिले म्युजिक भिडियोहरू कहिलेकाहीँ भइरहेको हुन्छ फाटाफुट्टा।
भइरहेको हुन्छ, फाटाफुट्टा भइरहेको छ।
हजुर।
अब देशमा कोरोना पनि ठुलै आएको छ, पढाइ पनि अस्तव्यस्त बनाएको होला, अब कलेजहरू पनि बन्द भए, अब यो बिचमा के गर्ने सोच्नुहुन्छ?
हजुर हो। हो एकदमै। हजुर। बिचमा कलेज अब ठ्याक्क हाम्रो चाहिँ सेकेन्ड र फोर्थ सेमेस्टरको चाहिँ इक्जाम हुने नहुने कुरा चाहिँ कन्फ्युज छ मास्टर्सको चाहिँ होइन। सो सन्डे चाहिँ थाहा हुन्छ हाम्रो कलेज कहिलेसम्म बिदा हुने कि स्टार्ट गर्ने। यो सीको चाहिँ रोकियो होइन, त्यो चाहिँ त्यतिखेर थाहा हुन्छ हाम्रो चाहिँ।
थाहा हुन्छ।
हजुर।
अब यति गर्दै गर्दा आज हामी एउटा जम्का भेटमा एउटा रमाइलो भेटघाट भयो र केही रमाइलो कुराकानी पनि भए, अस्मिता राणाको बारेमा केही व्यक्तिगत कुराहरू पनि भए।
हजुर। हजुर। हजुर।
अब अस्मिता राणाको अहिलेसम्म बोयफ्रेन्ड नभएको कुरो पनि थाहा भयो। अब यो भिडियो हेरेपछि धेरैले अस्मिता राणालाई आँखा लगाउनु पक्कै हुन्छ होला।
ए हजुर हजुर।
यति भन्दै अब हाम्रो मुगलानी खबरको यो जम्का भेट हेरेर बस्नुभएका विश्वभरिका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, special thank you Muglani TV, online TV अनि तपाईँलाई होइन। सो माया गरिराख्नु भएको छ, योभन्दा बढी माया गरिदिनुहोस्, मलाई मात्रै होइन नेपाली कलाकारितालाई एकदमै माया गरिदिनुहोस्। र हाम्रो यो अहिले चाहिँ रिसेन्टली यो कोरोना भाइरस चाहिँ विश्वभरि नै सङ्क्रमित छ। सो धेरै भिडभाडमा नजाउँ, आफ्नो एकदमै केयर गरौँ यो भाइरसको कारणले। सो सम्पूर्णमा म के भन्न चाहन्छु भन्दाखेरि आफू बचौँ र अरूलाई पनि बचाउँ। हस्, धन्यवाद।
धन्यवाद चाहन्छु। यहाँको पोखराको यात्रा पनि सफल रहोस्, शुभ यात्रा हुन चाहन्छु।
हजुर। हजुर।
दर्शकवृन्द, आजको हाम्रो जम्का भेट कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो गायिका, मोडल तथा डान्सर अस्मिता राना। एकदमै क्युट डान्सर हुनुहुन्छ। यति भन्दै आजको यो जम्का भेटको यो एपिसोडबाट म गणेश छेत्री बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।